मलाई नेतृत्वले पदच्युत गरेको होइन। यो कुन प्रसङ्गमा थियो भने माघको 6 गतेसम्म, जुन हाम्रो माघको 6 गते 1 बजे बैठक बोलाइएको थियो, त्यो पूर्व अगाडि नै सत्ता पक्षले मैले सभामुख पद लिन्छु र मेरो उम्मेदवार यो हो भनिसके पछाडि संविधानमा त मैले उपसभामुखबाट राजीनामा गर्नु पर्थ्यो, संविधानले त्यही भनेको छ। र मैले त्यति बेला सार्वजनिक रूपले के भनेको थिएँ भने यदि सत्ता पक्षले सभामुख पद मैले लिन्छु र मेरो उम्मेदवार फल्ना भनेर त्यो सत्ता पक्षले भनिसके पछाडि मैले संविधानलाई कार्यान्वयन गराउने पहिलो व्यक्ति म भएको कारणले गर्दा मैले राजीनामा गर्नुपर्छ भन्ने हिसाबले मैले राजीनामा गरेको। मलाई नेतृत्वले पदच्युत गरेको अवस्था होइन, संविधानले मलाई जे निर्देश गर्यो त्यो मात्रै पालना गरेको हो।
अलिकति अन्याय गरेको थियो, अहिले न्याय गरे जस्तो अनुभूति चाहिँ भएको छ कि छैन, हामीले बुझ्न खोजेको कुरा।
मलाई अन्याय गर्यो भन्ने अनुभूति छैन। कुन अर्थमा छैन त भन्दाखेरि मलाई 5 वर्षसम्म काम गर्न पठाएको थियो मलाई पार्टीले, जुन सत्ता पक्षमा छ त्यो पार्टी, पृष्ठभूमि मेरो त्यही थियो र त्यही पार्टीले मलाई अब 3 वर्ष 2 वर्ष कम्प्लिट भइसके पछाडि 5 वर्ष थियो, तर 2 वर्ष मैले छोडेँ र छोडिसके पछाडि मैले आफ्नो अनुभूति के रह्यो भने 2 वर्ष 5 वर्ष गर्ने काम 2 वर्षमा सकेर म बाहिरिएँ, 3 वर्ष मलाई नाफा भयो। यसर्थ मलाई कसैले अन्याय गर्यो के गर्यो त्यस्तो कुनै पनि अनुभूति छैन। मलाई फाइदा भयो, 3 वर्ष मैले फाइदा लिएँ। मानिसले संसारमा 1 सेकेन्ड पनि उसले खरिद गर्न पनि सक्दैन, पाउन पनि सक्दैन, उसको इच्छाले पनि हुँदैन, आवश्यकताले पनि हुँदैन। त्यसैले 3 वर्ष मैले नाफा गरेँ मेरो जीवनमा र मैले ट्र्याक चेन्ज गरेर काम गर्छु भनेको थिएँ, फरक ढङ्गले काम गर्न पाइयो। यसैले मलाई कसैले केही गरेको अवस्था महसुस त्यस्तो अनुभूति मलाई छैन।
यहाँले त्यो पितृसत्तालाई जित्न एकदमै गाह्रो रहेछ भनेर अभिव्यक्ति दिनुभएको थियो।
यो त सही कुरा हो।
अहिले चाहिँ के छ? अहिले चाहिँ के छ?
मैले कुन सन्दर्भमा मैले भनेको थिएँ भने पितृसत्ता यस्तो बलियो संस्था रहेछ। जति बेला मैले राजनीति प्रारम्भ गरेँ, राजनीति प्रारम्भ गर्दाखेरि मैले राजनीति प्रारम्भ गर्नु पनि यो पितृसत्ता मैले यसरी विश्लेषण गर्न जान्दिनँ थिएँ, मलाई थाहा थिएन। तर महिला र पुरुषको बिचको, छोरा र छोरीको बिचमा भएको विभेद देखेरै म यो राजनीतिमा आकर्षित भएर म अगाडि बढेको अवस्था थियो। 40 वर्षसम्म त्यो कुरा मैले हेर्दै जाँदाखेरि अहिले 40 वर्षसम्म पुग्दाखेरि पनि त्यो यथावत छ, तर केही परिवर्तन भएको छ। जस्तो पहिले थियो त्यस्तै होइन, केही परिवर्तन भएको छ। र अहिले के देख्यो भने मैले त्यति बेला पनि भनेको थिएँ, एउटा राज्य सत्ता, राज संस्था जति त्यसलाई हामी नेपाली जनताले फाल्न सक्यौँ। 104 वर्ष राणा शासनलाई पनि हामीले फाल्न सक्यौँ, नेपाली जनताले फाले। तर यो पितृसत्ता अझै फाल्न बाँकी रहेछ। त्यसैले राज संस्थाभन्दा पितृसत्ता यो संस्थागत रूपले विकास भएको कारणले गर्दाखेरि यो बलियो रहेछ। त्यसको केही न केही प्रभाव सबैलाई परेको छ। त्यो प्रभाव महिलालाई मात्रै होइन, पुरुषलाई पनि परेको, सिङ्गो समाजलाई परेको छ।
जतिखेर यहाँको त्यो अभिव्यक्ति आयो त्यतिखेर चाहिँ उपमा सभामुखको त्यो पदको राजीनामा विषय आएको थियो, त्योसँग जोडेर पनि त्यो कुरालाई हेरिएको थियो। अहिले चाहिँ के छ त्यो विषयमा?
यथा छ, मैले भनिरहेँ, पितृसत्ता भन्ने संस्था संस्थागत रूपले विकास बलियो छ भन्ने कुरा यथार्थ छ। र मलाई लाग्छ अझै पनि हाम्रो नेपालको सन्दर्भमा कुरा गर्ने भने पितृसत्ता अझै टिकिरहन्छ।
जस्तो
कारण हामी नेपाली जनताले जे खालको एउटा पितृ यो जुन सोचाइलाई चेन्ज गर्नुपर्ने त्यो चेन्ज गर्न नसकेको कारणले गर्दा यो पितृसत्ता संस्थागत रूपले अगाडि बढेको छ। यो अझै कायम रहने देखिएको कारणले नै मैले पितृसत्ता राज संस्था पनि बलियो रहेछ भने।
दिदी, एउटा मैले सोधेँ है त, जस्तो अहिले न्यायालय चाहिँ तपाईँलाई अलिक भ्रष्ट भयो, जनताहरूले न्याय राम्रोसँग पाएनन्, त्यहाँभित्र व्यथिति छ, विकृति छ भन्ने छ, कतिपय न्यायाधीशहरूको नियुक्तिको सन्दर्भमा पनि प्रश्नहरू उठ्ने गरेको छ। न्यायालयलाई शुद्धिकरण गर्ने।
मैले पदभार ग्रहण गर्दा नै मैले के भनेको छु भने अब मेरो भूमिका भनेको संविधान ऐन कानुनले जे भन्छ त्यसलाई टेकेर त्यसलाई आधार मानेर मेरो भूमिका अगाडि बढ्छ भने त्यसले नै के समर्थ यी जति पनि यहाँले अहिले जुन जिज्ञासा राख्नुपर्छ त्यसलाई पनि कसरी एकदम स्वच्छ ढङ्गले अगाडि बढ्न सकिन्छ भन्ने कुरो त्यही मेरो अभिव्यक्तिले नै पुष्टि गर्छ र अर्को गर्नुपर्ने पनि त्यसरी नै हो।
अब 50%को वकालत गर्नुभयो होइन, अब महिलाहरू चाहिँ हरेक।
अब यहाँ आफै पनि लामो समय चाहिँ न्यायमा पहुँच पुर्याउनै लाग्नु भएको थियो, त्यो ठ्याक्कै त्यही ठाउँमा पुग्नु भएको छ यहाँले। अब के यो देखिने गरेको काम के हुन्छ खास गरी न्यायमा पहुँच पुर्याउन, त्यो पनि विपन्न तल्लो समुदायको महिलाको विषयमा?
महिलाहरूलाई त्यसै पनि।
हाम्रो भनाइ के हो भने हामी नेपाली जनताको, मेरो मात्रै होइन, हाम्रो समाजमा देखिएको जुन असमानता छ त्यसलाई समानतामा लाने र समानतामा लगिसकेपछि समानता भएर मात्रै पनि पुग्दैन, समता पनि हुनु पर्यो। जस्तै तपाईँले न्यायमा पहुँचको कुरा गर्नुभएको छ, त्यो भनेको हामीले पहुँच न्यायमा मात्रै होइन, अन्यत्र पनि समान पहुँच सबै नेपाली जनताको समान ढङ्गले हुनुपर्छ भन्ने नै हो र त्यतातर्फ म उन्मुख भएर काम गर्ने अवस्था छ।
उता ढिलो भयो अब।